ल गाइस, बालाजु 22 धारा जानेतिर बबाल एक्सिडेन्ट भएछ जस्तो छ है। ट्याक्सीले बाइकलाई हाने हो कि के हो? उस रगतै रगत, झगडा पऱ्यो हो कि एक्सिडेन्ट हो?
यो नेपालीहरूको बानी नराम्रो के, किन ढोकाहरू फुटाउनु पर्ने?
माथि बाइक जान्दैन क्या हो आजकल? पहिला पहिला त जान्थ्यो।
अब चाहिँ यहाँ बस्न पुग्यो है शीतल हावा खान। अहिले चाहिँ हामी नागार्जुनको रोडमा अब चाहिँ हामी जाँदैछु।
हेलो गाइस, नमस्ते सबैलाई, स्वागत छ आजको नयाँ भ्लगमा। अनि आज लास्टै गर्मी बढेछ है। हामीलाई गर्मीले मर्ला जस्तो छ। पाकिस्तान इन्डियामा वार बम बारुदले मर्ला जस्तो भइरहेछ है। अनि घर बस्दा बस्दा मोबाइल चलाउँदा दिक्क लाग्यो, झन् गर्मी नै बढेछ नि त। अनि त्यही भएर म नागार्जुनको रोडतिर जाँदैछु। त्यहाँ धेरै शीतल छ, एकछिन बस्नु जाउन त्यहाँ गएर आनन्दसँग। एकदम राम्रो ठाउँ छ कि त्यो एरिया। घर बस्दा बस्दा नि दिक्क लाग्ने कि मोबाइल चलायो नि त्यही पाकिस्तान अनि इन्डियाको वारको मात्र देखाइरहेको हुन्छ। त्यहाँ माथि इन्डियनहरूको न्युज सुन्ने झ्याउ लाग्ने कि हो होइन केही थाहा छैन। कस्तो कस्तो खालि आफ्नो मात्र बलियो बलियो छ भनेर देखाउँछ कि तिनीहरूको न्युज। इन्डियनहरू न्युज हेर्ने झ्याउ। आफ्नै देशको सेनाहरू युज गर्न सक्दैन इन्डियनहरूले, के गर्ने गोर्खालीहरूलाई युज गर्न खोजिरहेछ। तर के गर्ने, गोर्खालीहरू अब जागिर खाएपछि त आफ्नो देश अरू देश भन्नै पाउँदैन। जागिर खाइसकेपछि त जे भन्यो त्यही गर्नै पर्यो। गाह्रो छ नेपालीहरूलाई नै भन्ने मात्र लाउरे हो कि। ल गाइस, बालाजु 22 धारा जानेतिर बबाल एक्सिडेन्ट भएछ जस्तो छ है। ट्याक्सीले बाइकलाई हाने हो कि के हो? खतरा एक्सिडेन्ट भएछ कि क्या हो? जे होस् एक्सिडेन्ट हुने चाहिँ ट्याक्सीमा राखेर लग्यो है। ल टाउको साउको ज्याममा फुटेर छ, उठ रगतै रगत, झगडा पऱ्यो हो कि एक्सिडेन्ट हो? साइकलबाट आएकोलाई हाने कि क्या हो बाइकले? यहाँ साइकल लडिरहेछ सायद। ल साइकलै काचाक कुचुक, बाइकले हाने क्या हो? साइकलवालालाई बाइकले हाने रहेछ। जस टाउको र गालामा चाहिँ धेरै नै चोट पऱ्यो जस्तो है, रगतै रगत छ भुइँमा। यस्तो टाउको थिच्दै गएको देखेको थियो। यो बाइक चलाउनेहरू नि भर्खर भर्खरको बच्चाहरू यति रफ चलाउँछ कि कसलाई देखाउनु पर्छ भने कि त्यो रफ चलाएर कसले देखाउनु, कसलाई देखाउने के रफ चलाएर नि। लिमिट चलाउने, आफ्नो ठाउँमा मजाले पुग्ने हिसाबले चलाउने हो है। त्यो रफ यहाँ त्यहाँ त्यहाँ चलाउने भन्दा त होइन, उमेरको आधारमा हुन्छ कहिले कोही कोही त उमेरको आधारमा मान्छेहरूलाई अलिक जोस नै आउँछ कि कहिलेकाहीँ। अनि कुदाउन त मन लाग्छ। पहिला पहिला हामीलाई नै त्यस्तै हो, कुदाउन त मन लाग्छ। अहिले त कुदाएर चाहिँ कसैलाई देखाउने जस्तो लाग्छ कि। त्यो बालाजुको स्विमिङ पुल नि कहिले बन्ने हो, अहिलेसम्म बनेको छैन है। यहाँ बालाजुको स्विमिङ पुल कसैलाई देखाउनु छ भने पो यहाँ रफले कुदाउने, होइन, यदि रेसिङ नै गरिरह भए पो एउटा कुदाउने भने त ठिकै छ। आखिरमा हामी रेसिङमा जाने नै होइन, केही नै होइन, बिना कारण दस आउँछ है। ऊ यहाँ आउनु बित्तिकै घाम स्वाट्टै गएको छ, मजा शीतल आउँदै। ल यो नागार्जुन एरिया क्षेत्रमा चाहिँ लास्टै शीतल छ कि, त्यही भएर म यहाँ यसो घुम्न आएको। हाम्रो काठमाडौँतिर त लास्टै गर्मी, हुन त यो नि काठमाडौँ हो, तर हाम्रोतिर चाहिँ लास्टै गर्मी भयो कि। सो गाइस, यो नागार्जुन एरियामा यस्तो जङ्गलहरू छ नि त, आनन्द आउँछ कि शीतल। त्यही भएर म एकैछिन बस्छु भनेर यहाँ हल्का घुम्न आएको है, एक्लै भयो भने सबजना यहाँ बसिरहेको हुन्छ कि, एकदम रमाइलो राम्रो ठाउँ छ कि। अनि यहाँ मान्छेहरू जामाचोकको हाइकिङ नै गरेर आउँछन् त, एकदम शीतल आउँछ। यो जति नै बसिरहेको हुन्छ नि त मान्छेहरू सब शीतल हावा खाइरहेको हो क्या यहाँ। कोही चाहिँ जमाजमा गएर ठकाइ लाएर आयो होला सायद। यस्तो राम्रो ठाउँ छ यो। हामी चाहिँ अलि माथि गएर बस्छौँ, रोडैमा हो हुन त। सो यहाँबाट माथि चाहिँ जामाचोक जाने ठाउँ है। अब बुलेट बाइकहरू पठाउँदैन त्यहाँ। ओ काठमाडौँ भ्यू राम्रोसँग देख्छ यहाँबाट काठमाडौँहरू नै। ऊ यस्तो बाइक कुदाएर आउँछ यार। ल ल हेर्न, त्यसको पाङ्रा यस्तो हलेछ कि तै पनि त्यसले यस्तो बाइक कुदाएर गएछ कि। म चाहिँ बिस्तारै मात्र चलाउँछु, धेरै कुदाउँदैन, किनकि मलाई कहीँ पुग्नलाई हतारै छैन त। म त यत्तिकै शीतल हावा खान आयो भने त। अब यहाँ एकैछिन बसौँ, आनन्दसँग शीतल हावा खाउँ है। एकदम राम्रो ठाउँ क्या यो रोड चाहिँ। हेर दायाँ बायाँ जङ्गलै जङ्गल। अनि त्यहाँ माथि गयो भने चाहिँ मर्खु भन्ज्याङ गयो भने चाहिँ टावर नै छ है त्यहाँ। हामी चाहिँ यहाँ एकछिन बसौँ, अनि टावरमा जाउँ कि नजाउँ त्यसपछि सोचौँ ल। यहाँ एक शीतल हावा नै आउँछ मजाको। अनि भ्यूहरू नै हेर्न त पाउँछ, तर रुखहरूले चाहिँ छेक्दैछ है भ्यूहरू अहिले चाहिँ।
अनि पछाडि चाहिँ देख्न सक्नुहुन्छ भयानक घनघोर जङ्गल छ है पछाडि। अनि यही जङ्गलले गर्दा यहाँ बस्दाखेरि शीतल हावा आउँछ, दामी छ। अनि गर्मी भयो भने यो फेटा किन भने चाहिँ मेरो यो हेलमेटले गर्दा सब कपाल खाइदिइसक्यो, त्यही भएर यो फेटा लाएर मात्र म हेलमेट लाउँछु। पहिला चाहिँ हेलमेट लाउँदाखेरि म केही नै युज गर्दैन त टाउकोमा, यो कपडा सपडाहरू राख्ने बानी छैन। अनि सबैले भन्छ हेलमेटले कपालहरू सब झर्छ भनेर भएर, अनि कपाल नै धेरै झर्न थाल्यो। त्यही भएर आजकल मैले यो मास्कहरू फेटाहरू लाउन बानी जति गर्मी भयो नि। त त्यही हो, अब एकैछिन बस्नु है। सो यहाँ बसेर चाहिँ यसो भ्यूहरू हेर्ने। अब रुखहरूले नै छेकिदिइसक्यो भ्यू अलिअलि हेर्नलाई नै। यो चाहिँ नागार्जुन एरिया, सबै रुखले छेकिदिएछ कि। यिनीहरू चाहिँ सब काठमाडौँको घरहरू है। यहाँ चाहिँ यस्तो शीतल हावा आउँछ, त्यही भएर म यहाँ एकैछिन बस्न आधा घन्टा एक घन्टा बसेर अनि फेरि फर्किनेछु है। रोडहरू नै यस्तो राम्रो छ। प्राय यहाँ बाइकरहरू नै रेसिङ गर्न आउने ठाउँ हो कि यो चाहिँ। मैले चाहिँ धेरै भिडियोहरू हेर्छ यही सिनको हुन्छ, योभन्दा अलि माथिको। यहाँ पुरा त्यो केटाहरू रेसिङ गर्न आउँछ यहाँ चाहिँ।
सो गाइस, टावर चाहिँ यहाँ हो, मर्खु भञ्ज्याङ भन्छ के भन्छ यतातिर है टावर चाहिँ मर्खु भन्ज्याङनिर। टावरतिर जान नै रमाइलो छ, एकैछिनमा जानु मन लाग्यो भने एकैछिनमा जाउँला है। त्यही टावर नै कहाँ हो, अलिकति देखेछ यहाँबाट, यही डाँडामा हो टावर। सो गाइस त्यही हो, अब एकैछिन हामी यहाँ चिसो हावा खाउँ है, शीतल आउँछ, किनकि यहाँ रुखै रुख छ नि त जङ्गलहरूको अगाडि एकदम शीतल आउँछ। त्यही भएर म यहाँ एकैछिन बस्छु अनि त्यसपछि कहाँ जाने सोचौँला। यदि तपाईँहरूलाई नि गर्मी छ भने चाहिँ यहाँ आएर बस्दा आनन्द आउँछ है। यहाँबाट ककनी, नुवाकोट सबै जान मिल्छ, तर मान्छेहरू अहिले प्राय टोखाबाट जान्छन् त, टोखाको बाटो राम्रो छ यहाँभन्दा नि। यो चाहिँ फोहोर मैलाको गाडीहरू सब यहाँ आउँछन् त। अब चाहिँ यहाँ बस्न पुग्यो है शीतल हावा खान। अब यसो मर्खो भन्ज्याङतिर यसो घुमेर आउँ। 5:30 भइसक्यो। काठमाडौँमा उता बजारतिर यस्तो घाम चर्केछ कि यता यस्तो घाम चर्केछ है काठमाडौँ बजारतिर। अनि त्यही भएर म यसो माथि एकछिन घुमेर अनि फर्किन्छु। अहिले चाहिँ हामी नागार्जुनको रोडमा, अब चाहिँ हामी जाँदैछु मर्खो भन्ज्याङ। घर गएर नि गर्मी हुने हो आखिरमा। यस्तो बाइक रेसिङ गर्न आउँछु।
माथि त झन् योभन्दा नि राम्रो ठाउँ, शीतल ठाउँ छ होइन, तर म यहाँ तलै बस्यो। अब यसो घुमाउन, यहाँ हेर्न जङ्गल यस्तो दामी के, बाइक चलाउन नि लास्टै रमाइलो ठाउँ रहेछ क्या यो। यो दायाँ बायाँ रुख यस्तो दामी देखिँदो रहेछ। जस रोड सानो भयो भने पिच चाहिँ राम्रो छ क्या अहिले चाहिँ। सबभन्दा राम्रो ठाउँ यो हो। अनि मान्छेहरूले प्रायः टिकटक बनाउने ठाउँ नै यही हो क्या यो एरियाको चाहिँ। मान्छेहरू यस्तो बसेर शीतल हावा खाइरहेको हुन्छ, एकदम राम्रो ठाउँ क्या यो चाहिँ। जे होस् आनन्द, मुटुमै आनन्द आउँछ यो एरियामा चाहिँ। अझ जाडो महिनामा त झन् त आउनै सक्दैन, यस्तो जाडो हुन्छ कि यहाँ। गरिम महिनामा त चिसो ठाउँ यो। ओ यो ठाउँ पो बब्बाल, एकदम आनन्द फिल आउँछ है। अहिले चाहिँ हामी मर्खो भञ्ज्याङ पुग्यो है, मर्खो भञ्ज्याङ। अनि यहाँ माथि टावरतिर चाहिँ त्यो पारेहरूको भिडियो मुभीहरू सुटिङ हुन्छ। त्यो पारेको घर अहिले छैन जस्तो लाग्यो है। अब यहाँ माथि चाहिँ चेकपोस्ट छ है। सो यही हो यहाँको चेकपोस्ट चाहिँ। अनि यहाँ आउँदाखेरि जथाभावी बाइक चलाएर चाहिँ नआउनु होला, किनकि यहाँ फोहोर मैलाको यो नगरपालिकाको गाडी यति स्पिड आउँछ कि यहाँ हामी बाइक मात्र स्पिड गएर के गर्ने होइन, त्यो गाडीहरूसँग ठोक्यो भने लास्ट मान्छे कहाँ कहाँ पुग्छ। रमाइलो गर्न आयो हो, अलिक ढिलो पुग्छ, बिस्तारै जाउँ होइन। यसरी चाहिँ रेस नकुदाउनु होला। यो ठाउँमा चाहिँ लास्टै घुमौरी घुमौरी बाटो हो कि, त्यही भएर नि एक्सिडेन्ट हुने धेरै चान्स हुन्छ कि यहाँ। पहिला म स्कुटरमा आउँदाखेरि हिलो हिलो हुँदाखेरि यो अफ रोड थियो, यहीँ लडेको थिएँ म। त्यो नि खासै अचानक लड्यो हो, त्यो मलाई लडेको नि थाहा थिएन। त्यो टाइममा ढङ्ग्राङ टाउकोमा लाग्यो, तर हेलमेटले गर्दा बचायो त्यो टाइममा चाहिँ। त्यो दिन चाहिँ यहाँ आउँदाखेरि सधैँ सम्झिन्छु म। एक्कासी कसरी लड्यो भनेर नि थाहा छैन मलाई। ककनी नुवाकोट जानलाई त लेफ्टबाट जानुपर्छ, हामी चाहिँ टावर जानलाई हो, हामी माथि सिधै जान्छ है। यसो घुमेर आउन। ओ तर यहाँ माथि नै रिजोर्टहरू धेरै छ अनि पिकनिक स्पोट नि दामी छ क्या यहाँ। आम्मो बाइक पार्किङ त बब्बाल रहेछ नि त, कति बाइक माथि बाइक जान्दैन क्या हो आजकल, पहिला पहिला त जान्थ्यो। के बाइकमा माथि बाइक जान्दैन हो अहिले, माथि बाइक जान्दैन किन त बन्द गऱ्यो?
माथि जानलाई चाहिँ यहीँ बाइक छोड्नु पर्ने भयो। यहीँ छोडिरहेछ बाइक, टन्नै छ बाइक है, किनकि यहाँ बाटो बनाइरहेछ, त्यही भएर माथि बाइक जान मिल्दैन। सो अब अलिकति हिँड्नु पर्ने हुन्छ 15-20 मिनट जति। सो यता चाहिँ जस बाटोहरू बनाउँदैछ, त्यही भएर तल बाइक छोडेर अलि हाइकिङ जस्तो नै भयो, हिँड्दै जानु परेछ है। यस्तो छ है यहाँ, सब ढलान गरेर सब ढलान गर्दैछ। मान्छेहरूलाई चाहिँ यो ढलान चाहिँ राम्रो लाग्छ होला, तर मलाई चाहिँ राम्रो लाग्दैन, किनकि यो भोलि पर्सि यस्तो गर्मी बढ्छ यो ढलान गऱ्यो भने। अनि हाम्रो काठमाडौँतिर नै ठाउँ ठाउँमा ढुङ्गाहरू बिछाइरहेछ नि त, त्यही भएर गर्मी बढ्यो हो कि। त्यही हो, अब म बिस्तारै माथि लाग्नेछ है। यो तारले घोच्ला भनेर डर लाग्छ। यता चाहिँ यसरी गेट बनाएर माथि जाने बनाइसकेको रहेछ। पहिला चाहिँ यस्तो थिएन, उता परबाट घुम्नु पर्ने रहेछ। अहिले चाहिँ यहीँ नजिक सर्टकट भयो है। यस्तो भर्याङहरू बनाइरहेछ, ऊ गेट र भर्याङ। यहाँबाट जाने होला टावर साइड। पहिला त हामी माथिबाट जान्थ्यो। सो हेरौँ यहाँबाट चढौँ। यस्तो ठाडो भर्याङ, झन् गर्मी नि गर्मी। अहिले 6 बज्न लागिसक्यो, यस्तो गर्मी छ कि। यही हो टावर। पहिला बिचमा एकचोटि टिकट लिइसकेको थियो, अहिले टिकट चार्ज लाग्छ कि लाग्दैन त्यो थाहा छैन है, त्यहाँ गएर बुझौँ। अहिले हामी टावर मुनि आइपुग्यो है। यहाँ चाहिँ रिजोर्टहरू बनाउँदैछ अहिले चाहिँ। ऊ स्काई वाक नै छ यहाँ, सिसाको फुल। अहिले चाहिँ टिकट पर्दैन रहेछ है। हामी चाहिँ माथि जाँदैछ। पहिला हामी आउँदा एकचोटि यहाँ बन्द भइसकेको थियो, किनकि त्यो टाइममा यहाँ एउटा लेडीले सुसाइड गरेर झुनेर मरेको थियो, त्यही भएर यो बन्द भइसकेको थियो। अहिले फेरि सञ्चालनमा खोलिसकेको रहेछ अहिले फेरि। अब चाहिँ हामी माथि जाउँ। अहिले कुहिरो परेछ, त्यही भएर हिम पहाडहरू त्यति खास क्लियर देख्दैन। यता मजाको हावा लगाइरहेछ है, आनन्द फिल आइरहेछ। पछाडि चाहिँ काठमाडौँ अनि यता नुवाकोट, यिनीहरू चाहिँ सब नुवाकोट एरिया होला साइड है। अनि यो चाहिँ सबै काठमाडौँ एरिया यो चाहिँ। त्यही हो। अब एकैछिन बसेर म तल जानेछु है।
यो चाहिँ भुन्टेश्वर मन्दिर है, यहाँबाट मजाले देखिन्छ। यो माथिको चाहिँ यो जुन यो पहेँलो देखेको चाहिँ भुन्टेश्वर मन्दिर। यता कहाँनिर हो बद्री धाम नि खोलेछ यहाँ, बद्रीनाथ धाम हो कि बद्री धाम भन्छ, त्यो चाहिँ यहाँबाट देखिँदो रहेछ। अनि झन्डा पार्क जानलाई त उता माथि जानुपर्छ उ त्यहाँ है। यो जुन यो बालुवाहरू देखिरहेको छ नि त, बालुवाको बाटोहरू, यिनीहरू माथि जानुपर्छ झन्डा पार्क जानलाई।
हावा
नेपालीहरूको बानी यही नराम्रो कि अब कहाँ कहाँदेखि मान्छेहरू घुम्न आउँछन् त, टोयलेट जान मन लाग्छ। अनि यहाँ टोयलेट चाहिँ सबै भड्काएर राखिदिएछ, यहाँ हेर्न यस्तो फोहोर गरेर राखिदिएछ। सफा गरेर राख्यो भए त राम्रो हुन्छ नि, सब भड्काएर राखिदिएछ। यो नेपालीहरूको बानी नराम्रो के, किन ढोकाहरू फुटाल्नु पर्ने, किन त्यो टोयलेटलाई रिस देखाउनु पर्ने। मान्छेहरू नै टाल टालको हुन्छ यार, मान्छेहरू कहाँ कहाँदेखि घुम्न आइरहेको हुन्छ, टोयलेट जानु मन लागिरहेको हुन्छ, सब टोयलेट बिगारिदिएर। त्यही हो, नेपाली मान्छेहरू भेरा नै हुन्छ कि प्रायः। सो आज दिउँसो चाहिँ लास्टै गर्मी थियो है, घरमा बस्दा बस्दा दिक्क लगाएर नुहाइ धुवाइ गरेर एकछिन यहाँ घुम्न आउँछु भनेर घुम्न आयो। अनि टावर नै घुम्न पायो, अब भिडियो नै अलिअलि बनाउनु पायो, त्यही हो। अब चाहिँ म यहाँबाट मुड्खु भन्ज्याङबाट नै फर्किँदै, अनि दिनभरि घरमा बसेर त्यो मोबाइल चलाएर खालि त्यो इन्डिया र पाकिस्तानको न्युजहरू मात्र आइराख्ने के। त्यो फेरि इन्डियनहरूको न्युज हेर्न नै यस्तो दिक्क लाग्ने, टाउकै दुखेर आउने क्या तिनीहरूको न्युज हेर्दाखेरि नि। हो होइन केही थाहा छैन, खालि आफू मात्र बलियो, आफूले मात्र मार्यो भनेर देखाएको छ। तर मर्ने चाहिँ हाम्रै नेपाली दाजुभाइहरू गोर्खाली मर्ने हो। सो त्यही हो, अब वार नभए त राम्रै हो है, अब वार त हुन्छ होला सायद, तर मलाई त इन्डियनहरूको नै धेरै गल्ती छ जस्तो लाग्यो कि। यत्तिकै राति मान्छेहरू सुतिरहेको ठाउँमा चाहिँ एट्याक त गर्न नहुने हो, तर त्यो जुन टेररिस्टहरू छ नि त तिनीहरूलाई खोजी खोजी चाहिँ मार्न पर्ने हो। त्यो तिनीहरूको घर त्यहाँ भनेर त्यसरी चाहिँ मिसाइल हान्न नहुने। अब हामीले भनेर त के हुने हो, त्यही हो, भगवान्सँग माग्ने हो, प्रे गर्ने हो वार नहोस् भनेर। किनकि इन्डिया र पाकिस्तान वार भयो भने नि हामीलाई नै गाह्रो हुन्छ नि त। आखिरमा मर्ने मान्छे नै हो, उता मरे नि मान्छे नै हो। तर धर्मको विषयमा चाहिँ नलड्नु होला, किनकि हिन्दू नि त्यही हो, मुस्लिम नि त्यही हो, क्रिस्चियन नि त्यही हो। अब ल एउटा म भन्छु कि हिन्दू र क्रिस्चियन लडेर बस्यो, अनि खोइ हिन्दू र मुस्लिम चाहिँ लडेर बस्यो होइन, अनि क्रिस्चियनहरू चाहिँ नाचेर बस्ने। त्यही भएर धर्मको बारेमा लड्नुभन्दा चाहिँ नलडेकै राम्रो। यो धर्मको बारेमा नेपालमा चाहिँ ल्याउँदै नल्याउनु। हामीलाई नेपालीहरूलाई धर्मको विषयमा केही मतलब नै छैन। हामी जुनैसुकै धर्मलाई नै ढोकेर हिँड्ने मान्छेहरू, चाहे मुस्लिम होस्, चाहे हिन्दू होस्, चाहे क्रिस्चियन होस्, के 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 धर्म छ मलाई त थाहा नै छैन होइन। हामी जस्तोसुकै भए नि देउता देखेपछि यसरी ढोक्ने बानी हो, त्यही हो। हामीलाई चाहिँ धर्मको विषयमा मतलब छैन। हाम्रो नेपाल बोर्डर अगाडि नै धर्मको विषयमा लिएर नलड्नु होला, त्यही हो। सो अब त्यति नै हो मलाई भन्नु चाहिँ है, त्योभन्दा बढी केही भन्नु छैन।
सो गाइज, अहिले म यहाँ मुड्खु भन्ज्याङबाट फर्किँदैछु। सो त्यही हो, भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यसो भिडियो हेरिसकेपछि एउटा लाइक चाहिँ गरिदिनु होला है। ओ यहाँ चाहिँ लास्टै अफरोड छ है फेरि। जस माथि माथि चाहिँ बाटो बनाइरहेछ, पछि राम्रै हुन्छ होला, पछि पछि रिजोर्टहरू नै बनाइरहेछ। स्टार अफ गरेर बाइक चलायो भने अलि डेन्जर हुन्छ क्या, ब्रेक फेल हुने सम्भावना धेरै हुन्छ। सो त्यही हो, आजको भिडियो हाम्रो यति नै। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला सबैलाई, अनि बाई बाई।